योभन्दा अगाडि मुभीहरू गर्नुभएको थियो कुन कुन र यस मुभीमा तपाईँले अभिनय गर्दा कस्तो अनुभव गर्नुभएको छ? दार्जिलिङका कलाकार, डाइरेक्टर, प्रोड्युसरसित काम गर्दा कस्तो अनुभव गर्नुभयो त्यसबारे?
पहिला उहाँले
नाम।
तपाईँले।
नमस्ते, मेरो नाम चाहिँ यशराज हो र यो फिल्ड जुन हाम्रो मिडिया फिल्ड छ, यसमा म चाहिँ यो फिल्डमा लागेको त धेरै नै भइसकेको छ होइन, 18-19 वर्ष भइसकेको छ। म स्कुल लाइफदेखि नै काम सुरु गरेँ भएर मोडलिङ गरेँ, टेलिभिजनमा काम गरेँ र फिल्म लाइनमा चाहिँ 2011देखि छु म नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ नि। र मैले अहिलेसम्ममा 8-10वटा फिल्म खेलेको छु। रिलिज चाहिँ 4-5वटा भएको छ। जस्तो कि मेरो डेब्यू मुभी स्वर भन्ने थियो। स्वरमा जस्तो कि यहाँले के के अधिकारी चिन्नुहुन्छ, के के रिमा, बेनिसा, हामी चारजनाले यो फिल्ममा डेब्यू गरेका थियौँ। त्यसपछि मेरो अर्को अलिकति राम्रो चलेको फिल्म भनेको मायाको बारेमा, त्यसमा पनि म केकीसँगै थिएँ फेरि। अनि नागबेली भयो। अनि अस्ति भर्खर एउटा फिल्म आयो किर्तिपुर भन्ने, त्यो चाहिँ हिस्टोरिकल फिल्म थियो, जसमा चाहिँ मैले राजा पृथ्वीनारायण शाहको रोल मैले खेलेको थिएँ। र अब चाहिँ यो मुभी गर्न पाएको छु मैले, लभ you हमेसा, जुन चाहिँ एउटा रोमान्टिक मुभी हो। र जुन मुभी चाहिँ हाम्रो जस्तो यौवन दाईहरूले, भास्कर सरहरूले, जसले चाहिँ यहाँ दार्जिलिङमै यही क्षेत्रमा धेरै अगाडिदेखि भास्कर सर त काम गर्नुभएको, एज एन एक्टर, डिरेक्टर पहिलेदेखि काम गर्नुभएको। तर उहाँहरूलाई यो नेपाली भाषाप्रति भनौँ न, नेपाली भाषीप्रति, नेपाली फिल्म इन्डस्ट्रीप्रति जुन माया थियो नि, त्यो देखाउनको लागि भनौँ अथवा उतै गएर पनि अलिकति हाम्रो क्रिएसन देखाउँ न त, अझ त्यहाँ पनि एउटा इन्डस्ट्री छ होइन, हाम्रो इन्डस्ट्रीको लागि उहाँहरूले आएर चाहिँ गर्नुभएको छ नि, यो चिजलाई त हामीले एकदम एप्रिसिएट गर्नुपर्ने हुन्छ। यो फिल्म जुन उहाँले बनाउनु भएको छ लभ you हमेसा भन्ने, यसको लागि म छानिनुमा सबभन्दा ठुलो हात त पहिला त हाम्रो शिव दाइकै छ। उहाँले यस्तो केटा छ है हेर भेट भनेर भास्कर सरलाई भेटाएपछि त्यसपछि उहाँले ए ल ठिक छ सुहाउँछ उसलाई क्यारेक्टर भन्नुभएको थियो होइन। जहाँसम्म स्टोरी को कुरा छ, मलाई चाहिँ पर्सनली चाहिँ यो फिल्मको स्टोरी लाइनलाई जुन किसिमले प्रेजेन्ट गरिएको छ नि स्क्रिप्टमा, त्यो चाहिँ एकदम मन परेको मलाई फिल्म। जब मलाई पहिलोचोटि उहाँले सुनाउनु भएको थियो शिव दाइले, एउटा यस्तो यस्तो फिल्म छ, त्यसको स्टोरी लाइन यस्तो छ भन्ने बित्तिकै ओहो यो कस्तो राम्रो स्टोरी रहेछ दाइ, मैले खेल्न पाएको भनेर मलाई मन मने कि त्यो कुरा चलेको थियो। अनि म अब खेल्न पाएँ, फिल्म रेडी भइसक्यो अहिले त होइन। र जस्तो योभन्दाहरू पहिलोचोटि फिल्म प्रड्युस गर्दै हुनुहुन्छ होइन, एउटा उहाँको आफ्नो बिजनेस लाइन त छँदैछ, तर यो सेक्टरको लागि चाहिँ पहिलोचोटि गर्दै हुनुहुन्छ। तर जुन किसिमले उहाँहरूले यो फिल्ममा जति योगदान दिनुभएको छ नि, अहिलेसम्म जुन किसिमले काम गर्नुभएको छ नि, त्यो धेरै प्रड्युसरले गर्दैनन् क्या त्यसरी हुन्छ नि। जस्तो कस्तो गरिन्छ भने युजली जस्तो पार्टी दियो भने जस्तो खाना भात दाल तरकारी एकदम राम्रो पकायो, लास्टमा अचार चाहिँ नपकाए पैसा खर्च हुन्छ भने जस्तो गर्छन् कि युजली धेरै प्रड्युसरहरूले होइन। यहाँ चाहिँ त्यो छैन है, यहाँ चाहिँ नि अचार पनि त्यसकै लेभलको हुनुपर्छ है भन्ने खालको उहाँहरूले चाहिँ नि एभ्रिथिङ कहीँ पनि कम्प्रोमाइज भन्ने वर्ड के हो भन्ने जस्तो हुन्छ कि त्यसरी बनाउनु भएको छ। मुभी भोलि रिलिज भएपछि यहाँले पनि अवश्य नै हेरि नै हाल्नुहुन्छ, कस्तो भनेको छ, खुब भनेको थियो, खुब बोलेको थियो भन्ने यहाँलाई फिल होला होइन। जस जति भने पनि यहाँले भोलि मूल्याङ्कन गर्ने कुरा हो। हामीलाई पर्सनली चाहिँ नि यो फिल्मसँग जोडिनु एकदम ठुलो कुरा हो जस्तो लाग्यो। यो टिमसँग भोलिको दिनमा उहाँहरूले यो इन्डस्ट्री, यो नेपाली फिल्म इन्डस्ट्रीलाई अझ राम्रो गर्नुहुन्छ भन्ने थाहा छ, किनकि नेपालमा यो विगत धेरै वर्ष अगाडि पनि हामीले इतिहास केलाउने हो भने फिल्म इन्डस्ट्रीलाई चेन्ज गर्ने, राम्रो राम्रो चिज दिने, म्युजिकदेखि लिएर सबै कुरा यहीँबाट आउनु भएको छ कि धेरै जसो, र फेरि आउनु भएको छ, त्यो एकदम खुसीको कुरा हाम्रो लागि चाहिँ नि। र मलाई आशा छ भोलिको दिनमा त यो फिल्मले पनि राम्रो गर्नेछ नेपालमा पनि, इन्डियामा पनि, र हाम्रो कामलाई, हाम्रो टिमवर्कलाई, सबै चिजलाई चाहिँ यहाँले त्यतिकै मन पनि पराइदिनु हुनेछ।
अहिलेसम्म जति पनि अभिनय गरिसक्नु भएको मुभिजहरू छ होइन, त्यसको तुलनामा यसबाट कतिको आशावादी रहनु भएको छ?
हजुर, म यसबाट अलिक बढी नै एक्सपेक्टेसन राखिरहेको छु मैले चाहिँ होइन। किन पनि भन्नुहुन्छ भने मेरो लास्ट जुन मुभी जस्तो रोमान्टिक मुभी जुन रिलिज भएको थियो त्यो चाहिँ नि मायाको बारेमा थियो, त्यसबाट मलाई धेरैले एप्रिसिएट पनि गर्नुभयो होइन। त्यसपछि मेरो आएको मुभी नागबेली जुन सोसियल ड्रामा थियो, त्यसपछि अर्को आयो किर्तिपुर जुन हिस्टोरिकल फिल्म थियो, अनि जसले पनि तिमी त रोमान्टिकै खेलाऊ अरू नखेलाऊ भन्ने मलाई होइन, अनि उहाँहरूको लागि पनि एउटा यो फिल्म आयो भनेपछि अब जसले कुरिरहनु भएको थियो उहाँहरूको लागि फिल्म त आयो नि, ल अब त उहाँले हेर्नुहुन्छ भन्ने पनि भएको छ। प्लस फिल्म आफैमा पनि राम्रो छ क्या। यो कस्तो हुन्छ भने तपाईँको जतिसुकै फ्यान फलोइङ भए पनि उसले एक दिन गएर हेर्छ, भोलिपल्ट फिल्म राम्रो छैन भने त्यो वर्ड अफ माउथले त्यो फिल्म नचल्न सक्छ। तर यो फिल्ममा त्यो हुँदैन, वर्ड अफ माउथले चाहिँ यसले चाहिँ तान्छ भन्ने चाहिँ हामीलाई चाहिँ हुन्छ नि बढी नै एक्सपेक्टेसन छ क्या फिल्मबाट हामी सबैलाई, चाहे डेब्यू गरेको फिजालाई होस्, उसले पहिलोचोटि क्यामेरा फेस गरे तर लाग्दैन कहीँ पनि भोलि फिल्ममा कहाँ हुन्छ। त सबैलाई हामी अन स्क्रिन बस्ने, अफ स्क्रिन बस्ने, हामी नेपालकै र दार्जिलिङकै जो पनि छौँ हामी यो फिल्मसँग जोडिएको, हामी सबैलाई चाहिँ यसबाट एकदम धेरै नै आशा छ यसले भोलि हामी सबैलाई चाहिँ नि यो क्षेत्रमा मजाले स्थापित गराउनेछ भन्ने।
अनि यस मुभीमा तपाईँ अब देख्दाखेरि त एकदम भनौँ न एउटा स्विट टाइपको होइन, सफ्ट देखिन्छ। यो मुभिजमा तपाईँको अब यो फेस अनुसार त होइन, एक्सनहरू त छ छैन भन्नेमा चाहिँ अलिकति कौतूहलता रहेको मलाई होइन, यो बारेमा देख्नु पाइन्छ
होइन, यस्तो अब हामीले एज एन एक्टर आफूलाई चेन्ज गर्नुपर्छ होइन। भन्नुहोस् न, मैले पृथ्वीनारायण शाहको रोल पनि खेलेँ। अब मैले एउटा अर्को फिल्ममा जस्तो कस्तो भने क्यारेक्टर वाइज आफूलाई ढाल्न सक्नु पऱ्यो। यो फिल्मको डिमान्ड कस्तो थियो भने यस्तो थियो भनेपछि त्यो अनुसार आफूलाई ढाल्न खोजेको छु। म पहिला जस्तो मेरो कपाल लामो लामो थियो, पहिला कर्ली कपाल यति लामो मैले अर्को फिल्मको लागि राखेको थिएँ होइन। अब भास्कर सरले तिमीले कपाल काटेन भने म फिल्ममा लिन्न भन्नुहुन्छ भनेर भोलिपल्ट गएर काट्नु पहिलो डिमान्ड आएपछि होइन, फिल्मको लागि के आवश्यकता त्यो अनुसार त हामीले काम गर्नु पऱ्यो। अब भन्नुभएको छ अर्को फिल्म गर्दाखेरि सिक्स प्याक निकालेर राख्दिनँ भन्नुभएको छ, मेरो तयारी जारी छ, त्यो हुनु पऱ्यो। जे माग्नुहुन्छ त्यो दिनु सक्नु पऱ्यो, होइन भने त काम गरेर फाइदा हुँदैन।
अनि नायिकाहरूमा तपाईँहरूको पनि अब होइन, तपाईँले पनि धेरै भनौँ अहिले मुभिजहरू गरिसक्नु भएको छ भन्ने हाम्रो जानकारी आयो होइन। र अब फेरि त्यही प्रश्न भनौँ न, कतिको आशावादी रहनुभएको छ?
अब आफूले काम गरेको एकदम माया लाग्छ, एकदम आशा पनि हुन्छ होइन, किनकि फर्स्ट डेदेखि नै मिहिनेत गरेको हुन्छौँ नि त, अनि यसको फल चाहिँ मिठो होस् भन्ने सबैलाई हुन्छ। र यो फिल्मबाट चाहिँ धेरै नै होल टिमले नै क्या, पर्दा पछाडिदेखि अगाडिदेखि सबैको सपना हो क्या, यो चाहिँ एउटा ड्रिम प्रोजेक्ट हो। त्यही भएर मलाई चाहिँ एकदमै आशा लागेको, यसबाट चाहिँ अर्को स्टेप चढ्छु है भन्ने चाहिँ एकदमै आशा छ मलाई।
तपाईँले पनि के भनिदिनुहोस् फिल्मको बारेमा है, चुप लाएर बसिराख्नु भएको रहेछ।
तपाईँको नौलो फिल्म भयो
म बढी बोलिहालेँ।
हजुर,
र कस्तो अनुभव गर्नु?
सबै तपाईँलाई।
अनुभव भन्नुपर्दा एकदमै राम्रो थियो। काम गऱ्यो भन्दा नि रमाइलो थियो के, लाइक एभ्री वान एकदम फ्रेन्डली हुनुहुन्थ्यो नि त। अनि त्यसपछि केही भएन भने आएर भन्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो। सो ओभरअल भन्नुपर्दा एकदमै रमाइलो भयो। अनि त्यसपछि कतिखेर सिद्धियो नै थाहा भएन।